हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
विपक्षी गठबन्धनको तयारी, कानुनी उपचार, शीर्ष नेताहरू सर्वोच्च अदालत जाँदै। संसद विघटन गर्ने प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीलाई यति ठूलो सजाय। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दा हाल्ने विपक्षी दलको तयारी, सांसदलाई नागरिकता सहित संसद भवनमा भेला हुन निर्देशन। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध महामारीमा पनि रोकिएन प्रदर्शन, राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाइयो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको कदम विरुद्ध सुरु भयो मोर्चाबन्दी, अब के होला? एमाले भित्र बल्झियो अर्को ठूलो विवाद, अर्को पार्टी खोल्ने माधव नेपालको घोषणा। माधव नेपाल सहित 11 सांसदलाई पार्टीबाट निकाल्ने प्रधानमन्त्री ओलीको घोषणा। र प्रधानमन्त्री ओली अझै पनि नसुध्रिए सडक आन्दोलन गर्ने प्रचण्डको चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको माधव नेपाल पक्षले नयाँ पार्टी गठन गर्ने भएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका कदम विरुद्ध आन्दोलनका लागि प्रतिपक्षी दलसँग सहकार्य गरिरहेको यो पार्टीले नयाँ पार्टी गठन गर्न लागेको हो। केपी शर्मा ओलीले धकेलेर त्यतै पुर्याउँदै हुनुहुन्छ, अर्को पार्टी खोल्न बाध्य पार्दै हुनुहुन्छ। उनले भने, त्यस्तै पत्रकारको प्रश्नमा तपाईको समूहका स्थायी कमिटी सदस्यहरू अहिले नै एकै ठाउँमा हुनुहुन्छ भन्ने प्रश्नमा उनले जवाब दिएका छन्। को को हुनुहुन्थ्यो भनेर नसोध्नुहोस्, हाम्रो स्थायी कमिटी बैठक बसेको थियो र हामीले यही निर्णय गरेका छौँ, फेरि अर्को हामी नयाँ पार्टी खोल्दैछौँ। जवाफमा नेपालले फेरि पनि भने, हामीले पार्टी खोल्ने स्वाभाविक कुरा हो। दर्शकबिन, कोरोना महामारी भए पनि प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध प्रदर्शन भइरहेको छ। प्रधानमन्त्री र राष्ट्रपतिको संसद विघटन गर्ने कदम विरुद्ध आन्दोलनका क्रममा नयाँ बानेश्वरबाट नेविसंघका नेता नवराज त्रिपाठी पक्राउ परेका छन्। नेपाल विद्यार्थी संघले गरेको राष्ट्रपति र प्रधानमन्त्रीलाई गोबर उपहार आन्दोलनबाट त्रिपाठी पक्राउ परेका हुन्। मध्यरातमा संविधानको चिरहरण गरेको प्रतिगामी कदमको विरुद्ध प्रतिकारात्मक विरोध स्वरूप प्रतिगमनका मतियार दिमागमा गोबर भरिएका विद्या भण्डारी तथा केपी शर्मा ओलीलाई गोबर उपहार पठाउने कार्यक्रममा आज काठमाडौँ बानेश्वरमा नेपाल विद्यार्थी संघका साथीहरूमाथि गरिएको प्रहरी हस्तक्षेप निन्दनीय छ। नेवी संघ मन्त्रीद्वय दीपक भट्टराई र बलदेव तिमिल्सिनाले जाने गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सोही क्रममा संघका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई बानेश्वरबाट गरिएको गिरफ्तारप्रति घोर भर्सना गर्दै बिना शर्त तत्काल रिहाईको लागि जोरदार माग गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संघका नेता कार्यकर्ताले प्रधानमन्त्री र राष्ट्रपतिको फोटोमा गोबर लगाएर सांकेतिक विरोध जनाएका थिए। दर्शकबिन, त्यसैगरी 5 राजनीतिक दल आबद्ध गठबन्धनले प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई निरन्तरता दिएर प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई बदनीय ठहर गर्दै राजनीति र कानुनी लडाईँ गर्ने भएको छ। काङ्ग्रेस माओवादी केन्द्र, एमालेको खनाल नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा पार्टी संलग्न गठबन्धनको शनिबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीको मिलिमतोमा भएको असंवैधानिक कदम विरुद्ध आइतबार सामूहिक रिट लिएर अदालतमा जाने निर्णय गरेको खबर बाहिरिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपति कार्यालयमा शुक्रबार बुझाएको दाबी पत्रमा हस्ताक्षर गरेका 149 जनाकै तर्फबाट रिट हाल्ने तयारी भएको गठबन्धनले जनाएको छ। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने पक्षमा काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको खनाल नेपाल पक्षका 26, जनता समाजवादी पार्टीको यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 जना रहेका छन्। जुन विघटित प्रतिनिधि सभामा कायम 271 सदस्यको बहुमत अर्थात् 55% हो। हस्ताक्षर गरेका सबैलाई आइतबार दिउँसो नागरिकतासहित बोलाइएको छ।
त्यसैगरी विपक्षी गठबन्धन सम्बन्ध युवा संगठनका नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपि शर्मा ओलीलाई कारबाहीको वातावरण बनाउन अपील गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, माधव नेपाल समूह, जसपा, राष्ट्रिय जनमोर्चा र विवेकशील साझा पार्टीका युवा संगठनहरूले संयुक्त विज्ञप्ति निकालेर उनीहरूले राजनीतिक र संवैधानिक हिसाबले राष्ट्रपति र प्रधानमन्त्रीलाई कारबाहीको वातावरण निर्माण गर्न अपील गरेका हुन्। उनीहरूले भनेका छन्, पटक पटक संविधानको हत्या गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई यथाशीघ्र कानुनी कटघरामा उभ्याउन माग गर्दछौँ। यस्तो अक्षम अपराधमा संलग्न भण्डारी तथा ओलीलाई पदमुक्त भइसकेको प्रस्ताव पनि कारबाही गर्ने वातावरण राजनीतिक तथा संवैधानिक हिसाबले समेत निर्माण गर्न अपील गर्दछौँ। प्रधानमन्त्री केपि शर्मा ओली असंवैधानिक सङ्कट सिर्जना गर्दै देशलाई सिक्किमीकरण गर्न उद्धृत रहेको आरोप समेत उनीहरूले लगाएका छन्। बहुमत सांसदहरूले नयाँ सरकार गठनका लागि विकल्प प्रस्तुत गर्दा गर्दै प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको मिति घोषणा गर्नु त्यसैको कडी भएको उनीहरूले आशंका गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सुरुदेखि नै पूर्वाग्रह राख्ने ओलीले संवैधानिक सङ्कट निम्ताउने आफ्नो प्रयत्नलाई एक कदम अगाडि बढाएका छन्। उनले यो 2077 पुस 5 को असफल संसद विघटनको निरन्तरता मात्र हो विज्ञप्तिमा लेखिएको छ। ओली वास्तवमा नेपाललाई संवैधानिक सङ्कटको व्यवस्था सिर्जना गर्दै सिक्किमकरणको दिशामा लान थालेका छन्। सबै मिलेर कोभिड-19ले निम्त्याउने सङ्कटको निवारण गर्ने समयमा चुनावको नाटक गर्दै चालिएको असंवैधानिक कदम विरुद्धको हामी निन्दा गर्दछौँ, उनीहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा काङ्ग्रेस सम्बन्ध नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेत, माओवादी केन्द्र सम्बद्ध वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा, युवा संघ नेपाल माधव कुमार नेपाल पक्षका अध्यक्ष नरेश कुमार शाही, जसपाको समाजवादी युवा संघका अध्यक्ष योगेन्द्र राय यादव, राष्ट्रिय जनमोर्चाको अखिल नेपाल युवा संघका अध्यक्ष अनिल किशोर घिमिरे र विवेकशील साझा पार्टीको युवा संगठनका अध्यक्ष अब्दुल मियाले संयुक्त विज्ञप्ति मार्फत हस्ताक्षर गरेका छन्। हरेक गैर संवैधानिक र राष्ट्रघाती कदमको डटेर सामना गर्न उनीहरूले नेपाली युवाहरूलाई आह्वान समेत गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जना सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपि शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेको र प्रधानमन्त्री ओली विरुद्धका गतिविधिमा संलग्न भएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जना सांसदहरूलाई लिखित स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। वरिष्ठ नेता नेपाल सहित अर्का वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पकर्ण लक्ष्मी चौधरी, कलिला खातुन र निरादेवी जैरोलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। उनले भने, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन, कम्युनिस्ट पार्टीको नेतृत्वलाई कमजोर गराउन, आफ्नो नेतृत्वमा रहेको सरकार गिराउन, विपक्षी जोसँग हाम्रो लगातार प्रतिस्पर्धा छ उसलाई सरकारमा पुर्याउन जे जस्ता गतिविधिहरू र यस बीचमा भए त्यसका गम्भीरतापूर्वक समीक्षा गरिएको छ र त्यो समीक्षाको निष्कर्षको आधारमा खास गरेर आफ्नो पार्टीको अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेर सरकार हटाउने जुन खालका गतिविधिहरू भए त्यो गतिविधिमा संलग्न नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। नेताहरूलाई स्पष्टीकरण बुझाउन सोमबार बिहानसम्मको समय दिएको प्रवक्ता गेवालले जानकारी दिएका छन्। बैठकले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि छिमेकी राष्ट्रहरूले सहयोग गरिरहेको भन्दै सहयोग तथा सहायताको स्वागत गर्ने निर्णय पनि गरेको छ।